हामी चाहिँ आज असारको 18 गते पारिपट्टि चाहिँ हाम्रो खेत रोपाइ छ, हामी त्यहाँ जाँदैछौँ है साथीहरू। ल यसमा जाने, त्यसमा जान्छौँ हामी। त्यहाँ गएर हामी चाहिँ खेत रोपाइ चाहिँ हल्का हेर्दैछौँ साथीहरू, हेरेर साथ दिनुहोला। हामी चाहिँ अहिले हाम्रो गाउँबाट 30 मिनटमा यहाँ आइपुग्यो। मेरो गाउँ फेरि ऊ पारी पर्छ, ऊ त्यहाँ पारी, त्यो पारी हाम्रो गाउँ होइन। हाम्रो चाहिँ फेरि यहाँ खेत रोपाइ छ। Welcome छ म्याग्दीको घुमन्ते च्यानलमा तपाईँलाई स्वागत छ। म चाहिँ आज खेत रोपाइको खेततिर जाँदैछु, गएको छु। अहिले चाहिँ एउटा मैले कालाङ्गे छेउ पाएर त्यसको छाता होरेर हाम्रो चाहिँ खेतालीहरूले के कस्ता काम गर्दैछन् त्यो हेर्दैछु। अनि हाम्रो आज असारको 18 गते, 18 19 18 गते हो, त्यसमा चाहिँ हाम्रो खेत रोपाइ भइरहेको छ। यो खेत रोपाइ चाहिँ हाम्रो गाउँदेखि पारी चाहिँ पूर्ण गाउँ भन्ने ठाउँमा हो। यो आज चाहिँ खेतालीहरूले चाहिँ बिउ उखेल्दैछन्। बिउ उखेल्दै गर्दाखेरि चाहिँ हाम्रो यो क्यामेराले चाहिँ मैले कैद गरिरहेको छु। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। यो यसको उतापट्टि चाहिँ खेत रोपाइ छ, यतापट्टि चाहिँ बिहार छ। त्यही भएर म यो चाहिँ खेत रोपाइ चाहिँ एकछिन पछाडि देखाउँदैछु। मैले छाता होरेर, कालङ्गे छेउको छाता होरेर मैले चाहिँ खेतालीहरूले के गर्दैछन् हेर्दैछु। लाइक कमेन्ट गरिदिनु होला, हेरेर साथ दिनुहोला खेत रोपाइको कार्यक्रम भन्दै आजको चाहिँ भिडियो सुरु गर्दछु। धन्यवाद।
अब हामी त यहाँ अब पुनौ लाग्थ्यो, अब त कटा कटा हामी त। बुढो भोलि आउलो, भोलि नै आउलो आउलो।
भोलि बनाउने त फेरि खान लाउँछ।
ठुल्ठुलो आलु ठुल्ठुलो काटेको हो।
है।
ल।
माथि चाहिँ जानै नमिल्ने है।
अब हामी त यहाँ अब पुनौ लाग्थ्यो, अब त कटा कटा हामी त। बुढो भोलि आउलो, भोलि नै आउलो आउलो।
आज सकिन्न भने सक्यो त।
भोलि धेरै नै आज बिहार उक्काएर अक्कल न राख्नु।
खाजा खाने बेला भएको
यिनीहरू त अब खाजा खाने बेला
हो हो, जाम त नि उठे।
एकछिन जाऊ। यो असार मास लाग्ने यो खेर रोपाइ ल अलि पानी परेको थियो, ए दुःख भयो यहाँ त खेर रोप्ने सुरु भयो त। टन्टप घाम लागेको
ल चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ। कति बजेर? ए 2:30 पो भएछ है, 2:30 बजे।
2:30 भइसक्यो।
10 बजेबाट लागेको, 10, 11, 12, 1, 2, 4 घन्टा।
गिलास छैन भए यार।
4 घन्टामा चाहिँ खाजा खाने टाइम हुँदो रहेछ।
ठिकै ठिकै हाल्यौँ है।
हिजो पानी 12 बजीसम्म उहीँ माथि
आमामा ठजाली छोरीले यस्तो साह्रो तरकारी बनाएको नि।
ठजाली छोरीहरूले बनाएको यो, झ्यालेले बनाएको।
ठजाली छोरीले बनाएको रे यो तरकारी आज मिठो।
अझ अन्डा नि रहेछ। आमा आमा हैट।
अन्डा नि छ अझै।
खोर्सानी खाने छ है। मेन त झन् हामी
त नि
यहाँनिर रिजर्भ फेरि उठ्दै उठेलाई छड्डिन्छन्। अब मेन भनेको त हामी
त्यही त, अरूलाई अलि हाराएर हालिदियो है।
हामीलाई अलिक मासु मासु
होइन के अरे नलीको त्यो माथि माथि तिमीहरूलाई
अन्त हलीलाई त ऊ पनि हालिदिन्थ्यो नि, बाउसे हलीलाई के अरे घिउका घिउ।
बराले
अहिले घिउ त यो हो नि, यस्तो घिउ खानुपर्छ अनि बल्ल यसले चाहिँ चाप्पा लाग्छ।
हामीलाई सबले एउटा अन्डा खानु।
ल तपाईँको गिलास
एउटा खाने नि फुल्लुङ्गै ढल्छ त्यो त पिरो भएर।
ल खानु।
एकछिन तल जानु।
आउँछ नि अहिले, उनीहरूलाई तनाव छ नि।
15 मिनटपछि आउँछन् लेखा। तरकारी खाने साइला।
मेरो फेरि यो फेरि फोन फेरि अब गयो, बेनी नजानेसम्म यो फोन
भोलि लगेर पठाइदिनु।
छिटै आउँछु। अब फोन अब खोलिने खोलिने नम्बर जाँदै।
यहाँबाट यहाँ यस्तो सानो यहाँबाट
सानो यानका सानो यान होइन, त्यो होइन, यतापट्टि भरे हो त्यो बिचमा जाने। अब फेरि एकछिन फेरि
धन्यवाद। हाम्रो चाहिँ गाउँको हाम्रो दिदीबहिनीले चाहिँ हाम्रो मेरो युट्युबलाई चाहिँ सहयोग गर्नुभयो, असारी गीत चाहिँ गाइदिनु भयो। कस्तो लाग्छ तपाईँलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। हाम्रो गाउँको दिदीबहिनीहरूलाई सबैलाई चाहिँ धन्यवाद छ है।
रोडमा जाने ओ गाने भोलि आउलो अलि छिट निस्किन्छ त्यहाँ यताउता गर। अब सम्झी हामी जेखान निस्क्यो।
हेलो, रमाइलो भयो चाहिँ हाम्रो खेत रोपाइ चाहिँ रमाइलो। अनि त्यस पछाडि चाहिँ फेरि हामी खाजा पनि खाइयो त्यसमा। अनि खाजा खाइयो। खाजा खाएपछि अब यस्तो छ। अब यस्तो हाम्रो असारको 18 गते चाहिँ टन्टालो परो घाम लागेको छ।
त्यो डाङ्गेर हेर त कति आएको छ।
खेत रोप्नेलाई चाहिँ ए धान रोपेर यस्तो फुटेछ त, अब के गर्ने है।
झन्डा मानौँ होइन।
धान रोपेर यस्तो फुटेछ पानी नभएर है।